राख्नुहुन्न? एकचोटि भन्नु न राधे राधे। हेर्नुहोस्, हिजोको महात्म्यको कथा प्रसङ्गमा हामीहरूले धुन्धुकारीको पीडा सहन नसकेर आत्मदेव घर छोडेर वनतर्फ लाग्नु भएको कथा सुनेका थियौँ। अङ्गम गलितम, गलेको हुन्छ, शिथिल भएको हुन्छ, कपाल पनि फुलेको हुन्छ। दशन विहीनम जातम तुण्डम, अनि दाँत पनि झर्छ नि सज्जन। हेर्नुहोस्, दाँत पनि सधैँ रहने हो र यो मुखमा? एकजना भक्तजनले भन्दै हुनुहुन्थ्यो, किन रहँदैन हौ, त्यहाँ डाक्टरकोमा जानुपर्छ, अर्को रेडिमेड लगाइदिइहाल्नुहुन्छ नि, के को डर छ, डर छैन नि भन्नुहुन्थ्यो। तर वास्तवमा झर्न त झर्छ नि त, परमात्माले दिनुभएको शरीर एक दिन गल्छ, दाँत पनि झर्छ। वृद्धो याति गृहीत्वा दण्डम, अनि दाँत पनि झर्छ, सबै हुन्छ, वृद्ध भइन्छ, हातमा लट्ठी पनि हुन्छ। अनि के गर्छौँ थाहा छ? हामी परमात्माको भजन चाहिँ गर्दैनौँ। के गर्छौँ त भन्दा तदपि न मुञ्चति आशा पिण्डम। हेर्नु, अनि त्यस्तो अवस्था भएर पनि आशाको पिण्ड चाहिँ कहिले छोड्दैन अरे हो सज्जन। एकचोटि भन्नु न राधे राधे। आत्मादेव पनि यस्तै थिए, बुढेसकालमा छोराछोरी भएन, सन्तान भएनन् भनेर व्यर्थको सुखीमय भएको जीवनलाई एउटा सन्तसँग, एकजना सन्तसँग गएर अनुनय गरेर विनय गरेर एउटा फल प्राप्त गरेर धुन्धुकारीलाई देखे। धुन्धुलीलाई दिएका थिए, झन् आफ्नो घरबारै बिग्रियो। एकचोटि भन्नु न राधे राधे। वन जानुभयो, भागवतको पाठ गर्दै गर्दै उहाँले आफ्नो जीवन छोड्नुभयो सज्जन। हेर्नुहोस्, श्रीमद् भागवत महापुराणमा हामीले श्री नारायणको मात्र हामीले त्यो गन्तव्य छ नि, गन्तव्य त्यो मान्नुपर्छ। हामी पुग्ने ठाउँ कहाँ हो त भन्दा वैकुण्ठ। एकचोटि भन्नु न राधे राधे। हामी अन्य भगवानहरूको पनि पूजा अर्चना आदि गर्छौँ, नवग्रह आदिको पनि गर्छौँ है, सबैको गर्छौँ। गर्छौँ के गर्दैनौँ हो सज्जन? आकाशात् पतितं तोयं यथा गच्छति सागर। हेर्नुहोस्, हामी जसको पूजा गरे पनि, हामी अन्तिममा स्वस्थानीको पूजा लगाए पनि, सत्यनारायणको पूजा लगाए पनि, हैन, नवग्रह आदिको पूजा लगाएर ग्रह शान्ति गरे पनि, रुद्राभिषेक आदि गरे पनि, अन्तिम हामी के भन्छौँ सज्जन? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हामी नारायणमा लगेर सबै छोडिदिन्छौँ। भगवान, यो भागवत धर्म अनुसार यो तपाईँकै हो, मैले गरेको होइन भन्छ, मैले गरेको होइन, यो तपाईँले नि गर्नुभएको, तपाईँकै म हुँ, मैले तपाईँलाई नि अर्पण गरेर त्यस्तो भाव हामी राख्छौँ सज्जन। एकचोटि भन्नु न राधे राधे। त्यसो भएको हुनाले आकाशात् पतितं तोयं यथा गच्छति सागरम। हेर्नुहोस्, जति जुन पानी हुन्छ नि, वर्षा भइरहेको पानी, त्यो पानी नदीमा खस्छ होइन, तर खस्दै गर्दा त अलग अलग भइरहेको हुन्छ नि त, हो कि होइन? अलग अलग भएको हुन्छ। अनि अलग अलग भइरहेको पानी पनि नदीमा मिसिन्छ, ती नदी पनि अर्को नदीमा मिसिन्छ, अनि त्यो नदी पनि अर्को नदीमा मिसिन्छ, मिसिँदै मिसिँदै गएर एउटा विशाल नदी बन्दै बन्दै गएर त्यो नदी महासागरमा मिसिँदै सज्जन। अनि त्यो महासागर श्री नारायण। एकचोटि भन्नु न राधे राधे। सर्वदेव नमस्कार केशवं प्रति गच्छति। हामी जुन भगवानलाई पूजा गरे पनि हुन्छ, अर्चना गरे पनि हुन्छ, तर पुग्ने ठाउँ भनेको श्री नारायण हो। यो हामीले बुझ्नुपर्छ। भागवत पुराणमा यही नै सिकाइएको छ सज्जन। एकचोटि भन्नु न राधे राधे। आज आत्मदेव पनि आफ्नो शरीर त्याग्दै त्याग्दै गए अनि उनलाई मोक्ष प्राप्त भयो, वैकुण्ठलोक प्राप्त भयो। यसरी नै अब हामी द्वितीय पञ्चम अध्यायमा प्रवेश गर्दैछौँ सज्जन। सुत जी शौनकादि ऋषिहरूलाई कथा सुनाइरहनु भएको छ अनि त्यहाँभित्र पनि नारदजीलाई सनकादि ऋषिहरूले कथा सुनाइरहनु भएको कथा प्रसङ्ग छ। यो महात्म्य भनेको वैशिष्ट्यता, महत्त्वको बारेमा भनिएको, भागवतको महत्त्वको बारेमा, भागवतले के के गर्छ भन्ने कुरा यसमा उद्धृत गरिएको छ। एकचोटि फेरि भन्नु न राधे राधे। पितर्यो परते तेन जननी ताडिता भृशं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लतया न ते। हेर्नुहोस् कस्तो शब्द प्रयोग गरेर बोल्दैछ यो धुन्धुकारी आफ्नी आमासँग। आफ्नी आमा त नभनौँ, ठुलेमा भनौँ होइन, बहिनीकै छोरो, बहिनीकै छोरो हो नि त। आज के भन्दैछ, पैसा कहाँ राखेको छ, पैसा ले ले भन्दैछ। वित्तम तिष्ठति, कहाँ राखेको छ हौ पैसा, मलाई पैसाको आवश्यकता छ भन्दैछ। ब्रूहि भन भन अनि लतयानचे भनिनस् भने लाताले हान्छु भनेर। हेर्नु त कुलङ्गार कस्तो बोलेको हौ। एकचोटि भन्नु न राधे राधे। इति तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखत कुपे पातकृतो रात्रौ तेन सा निधनं गता। मैले आफ्नो पतिदेवले भनेको कुरा मैले मान्नु पर्ने रहेछ। यदि मैले त्यो फल खाएको भए मेरो छोरो गोकर्ण हुने रहेछ, म यस्तो छोराको आमा बन्नुपर्ने रहेन रहेछ। दुःख गरेर रुन थाल्यो। न्याउरी मारु पछुतो भन्छन् नि, के गर्नु, समय बितिगयो। जो समय थियो त्यो समयमा हामीले आफ्नो जीवन त्यो मार्गदर्शन गर्न पाइएन, अथवा कसैबाट त्यो मार्गदर्शक हुन्छन् नि कोही कोही, त्यो हामीले अपनाइएन, कसैले भनेको मानिएन। महाजनो ए नगत सपन्थ, हामीहरू महाजन आमा बुबा ज्येष्ठ व्यक्तित्व अन्य व्यक्तित्वहरूले भनेको यदि हामी मान्यौँ भने नि अनि समय पछि पस्ताउनु पर्छ, पस्ताउनु पर्छ सज्जन। आज धुन्धुली यति पस्ताइरहेकी छ, के गर्ने, आफ्नै छोरा भनेर पालेको ले आज लातले हान्छु भन्दैछ। म त यो घरमा बस्दिनँ, अब यसले मार्छ होला, बरु आफै मर्नु बेस भनेर एउटा घरैको कुवा थियो, त्यो कुवामा हाम फालेर आफ्नो देह परित्याग गरी। एकचोटि भन्नु न राधे राधे। गोकर्ण यस्तो अवस्था देखिसकेपछि हेर्नुहोस्, हाम्रो शरीरमा पनि नि काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य यी छवटा वस्तु नि कुट कुट भएर बसेको छ। जब यो भरिएर बसेको हुन्छ नि अनि बुद्धि चाहिँ बाहिर भाग्छ, कता जान्छ जान्छ। गोकर्ण पनि त्यस्तै। हेर्नु त, यो काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य त्यो घरमा बस्यो। धुन्धुकारीको अब त्यहाँ बोलबाला चल्न थाल्यो, मैले बस्नुपर्ने यहाँ कामै छैन, म जान्छु तीर्थयात्रा गर्छु भनेर जानुभयो। धुन्धुकारी सोच्दैछ अब के गर्नु, सबैको अधिपति भयो अनि चोरी गर्दै ल्याउँदै अनि बस्दैछ। एक दिनको कुरा हो, एकदा कुलटास्तास्तो भूषण विलिप्सव तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मया। हेर्नु, त्यही वेश्य गणिका 5 जना थिए, तिनलाई घरमा लिएर आयो, राख्यो। घरमा ल्याएर राखेपछि उनीहरूले जे जे भन्छन् त्यही गर्न थाल्यो। आज पनि आज अलिक धेरै कमाएर लिएर आउनु है भनेपछि त्यस्तै गर्थ्यो, ल्याइहाल्थ्यो। किनभने मोहित पर नि त। त्यो पञ्चकुलाटा भनेको नि सज्जन हाम्रो शरीरमै छ हौ। के भने नि कर्मेन्द्रिय, ज्ञानेन्द्रिय अनि तन्मात्रा आदि पञ्चमहाभूत, यी सबै पाँच पाँच चिज छैनन्, यिनै त हुन्। यही भित्र मन बसेको छ। अनि यो शरीर इन्द्रियहरू भयो, अनि यो शरीरले जे जे भन्छ त्यही त्यही हो बुद्धिले गर्न थाल्यो भने अनि रहन्छ त यो शरीर? रहँदैन। आज त्यस्तै जीवन बित्दै गयो, बिताउँदैछ त्यसरी नै। एक दिनको कुरा हो, ती 5 बलले सोचे गणिकाले, अब यो धुन्धुकारी यसरी नै बाँचिरह्यो, यसले चोरी गर्दै ल्याइरह्यो भने एक दिन त यहाँ राजा महाराजाहरूले थाहा पाउँछन्, सैनिक आउँछन्, पक्रेर लैजालान्, हामीलाई पनि थुन्लान्, अप्ठ्यारो परिस्थिति हुन्छ। अब यसलाई धेरै धन लिएर आइज भनौँ, अनि यसको गोविन्दाय नमो नमः गर्नुपर्छ भन्दैछ। सल्लाह गरिसके। एक दिन यसरी नै लु आज चाहिँ धेरै धन ल्याउनु है भने, त्यसरी नै धन ल्यायो। धन ल्याएपछि घरमा आइसकेपछि अब उनीहरूले के गर्दैछन्? पासं कण्ठे निधायस्य तन्मृत्यु मुपचामो त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। घरमा आइपुग्ने बित्तिकै डोरी तयार पारेर राखेको थियो, अनि गलामा मजाले कसे कसे, एकजनाले खुट्टामा समाते, एकजनाले हातमा समाते, एकजना दुईजनाले गलामा, भनेपछि चारजना पाँचजना पुगेको नि है। एकजनाले एकतिर एकतिर समातेर ताने, अनि मर्दै मर्दैन। अब यसलाई भने, अनि यसो हेरेको आगो बलिरहेको रहेछ, उल्टो लिएर आए, कोइला लिएर आए। तत्ताङ्गार समूहाश्च तन्मुखे हि विचेक्षिपु अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गत। हेर्नुहोस्, यो जीवनमा नि हामीले जस्तो कर्म गर्छौँ त्यसको फल चाहिँ हामीले प्राप्त हुन्छ सज्जन। यो अहिले यही जीवनमा प्राप्त हुन्छ, पूर्व जन्मको अर्को जन्मको के कुरा गर्नु हो कि होइन? एकचोटि भन्नु न राधे राधे। आज ती गणिकाहरूले अँगार ल्याएर मुखमा हालिदिए, हालेपछि छटपटाउँदै छटपटाउँदै उसको निधन भयो। त्यसपछि त ऊ त एउटा प्रेत आत्मा पो भयो त। धुन्धुकारी बभुवाथ महान प्रेत कुकर्मतः। हेर्नु, जसको सहज तरिकाले मृत्यु हुँदैन उसले धारण गर्ने भनेको प्रेत हो। प्रेतको योनि धारण गर्छ। प्रेत भइसकेपछि समय बित्दै गयो बित्दै गयो। गोकर्णजीलाई पनि उतै थाहा भयो, हरिद्वार बनारस वृन्दावन जाँदै गर्दा गयामा पुगेपछि उहाँले पिण्ड तर्पण आदि गर्नुभयो। आहा, मेरो दाजुको यहाँ अवसान भयो, अब मैले केही पिण्डदान आदि गर्नुपर्छ भनेर गर्नुभयो। उतै गर्नुभयो, म यही कार्यक्रम सक्छु अनि मात्रै जानु पर्यो भनेर गरिकन आउनुभयो। आउँदाखेरि सक्रिन मेष सक्रिन हस्ती सक्रे च महिषो भव सक्रिन्द्र सक्रे चाग्नि पुनः पुरुषो भव। आहा, हेर्नु त, गोकर्णलाई डराउन त खोजिरहेछ, तर गोकर्ण किन डर? घरि भेडा बन्दो रहेछ नि त्यो प्रेत अगाडि आएर हेरिरहनुहुन्छ गोकर्ण। ए फेरि एकैछिनमा हस्ती हात्ती भइहाल्यो।
हेरिरहनुहुन्छ, हात्ती भयो, अहिले भेडा थियो, अहिले हात्ती भयो, अब के हुन्छ भनेर विचार गर्दै हुनुहुन्छ। सकृच महिषो भवत्, एकैछिनमा भैँसी पनि भइहाल्यो। ल अरे अहिले भेडा थियो, एकैछिनमा हात्ती भयो, अब एकैछिनमा भैँसी। सकृत इन्द्र, ए इन्द्र पनि भइहाल्यो, ल हेर भन्दै हुनुहुन्छ। दृष्ट्वा सकृचाग्नि, अनि आगो पनि, आगो बल्दै गरेको पनि त्यस्तै देख्नुभयो गोकर्णजीले। पुनश्च पुरुषो भव, अन्तिममा गएर चाहिँ पुरुष बन्यो। अरे यस्तो विचित्रको मैले कहिल्यै नदेखेको, आज के अचम्म हुँदैछ, मेरै घरमा म बसिरहेको छु बाहिर आँगनमा, अनि यस्तो अनर्थ के भयो भनेर गोकर्णले सोध्नुभयो अलिकति जलिएर। कस्तमुग्रतरो रात्रौ कुतो यातो दशामिमा किं वा प्रेत पिशाचो वा राक्षसोऽसीति संसनः। यतिका रात्रि भएको छ, मध्यराति म विश्राम गरिरहेको छु आँगनमा, तिमी को हौ, कहाँबाट आएका हौ, मैले त चिन्न सकिनँ त, आफ्नो परिचय देऊ न प्रभु भन्नुभयो। किं वा प्रेत पिशाचो वा राक्षसोऽसीति संसन, तिमी को हौ, प्रेत हौ कि पिशाच हौ कि राक्षस हौ कि के हौ भन्दा प्रेतले भन्छ, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः त्वदीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अनुनय विनय गरिरहेको छ हजुर, पश्चाताप भयो नि त अब जीवात्मालाई। मैले यो शरीर रहन मैले धेरै कुकर्म आदि गरेँ, अहिले हात जोडेर अनुनय विनय गर्दै गोकर्णसँग, हे भाइ अब मलाई उद्धार गर, मेरो नाम धुन्धुकारी हो, तपाईँकै म दाजु हो, म कोही होइन, म आफ्नै दोषले गरेर म प्रेतत्वमा गएँ, मेरो ब्रह्मत्व जो छ नि त्यो ब्रह्मत्व सबै नासियो, कन्दम भयो, अब काम नलाग्ने भयो, पुण्य नि छैन त घडामा, कसरी जानु हो वैकुण्ठ? एकचोटि भन्नु न राधे राधे। कर्मणो नास्ति संख्या मे महाज्ञानी विपर्तिनः लोकानां हिंसक सोऽहं स्त्रीभिर्दुःखेन मारिता। मैले राम्रो कर्म गरेको भए पो मेरो पुण्य हुनु, मैले सधैँ पापै मात्रै गरिरहेँ जीवनमा, आमा बुबालाई पनि दुःख दिएँ, तपाईँलाई पनि दुःख दिएँ, समाजमा सबैलाई दुःख मात्र दिएँ, त्यही दुःखको कर्म होला मेरा वधु मेरा श्रीमतीहरूले मलाई अत्याचार गरेर मारे अनि म प्रेतत्वमा मेरो जन्म भयो। भनेपछि अब सोचमग्न हुनुभयो गोकर्ण चाहिँ सोचमग्न हुनुभयो। अब एउटा दिव्य भजन अनि अगाडिको कथामा हामी जान्छौँ। ल भक्तवत्सल।